मोरङको कानीपोखरी 6 स्थित रमाइलो बजारमा रहेको अल सोलुसन इन्टरप्राइजेज मल्टी टेक्निकल कलेजले सरस्वती पुजाको अवसरमा शैक्षिक सामग्री वितरण गरेको छ। कानीपोखरी 3 राजगञ्जमा रहेको चनाबुनी टोल ऋषिदेव बस्तीमा गएर सोमबार शैक्षिक सामग्री र प्रसाद वितरण गरेको हो। उक्त संस्थाका सञ्चालक होमकुमार मोतेले गरिब असहाय र आर्थिक अवस्था न्यून भएका परिवारबाट कम्प्युटर सिक्न आएमा निशुल्क सिकाउने बताउँदै बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्दा उनीहरूमा पढ्नुपर्छ भन्ने भावनाको विकास हुने भएकाले वितरण गरेको बताए। उनका अनुसार सम्पूर्ण शैक्षिक संस्थाहरूले आफ्नो विद्यालयमा सरस्वती पूजा मात्र नगरी सम्पूर्ण मानिसले यसरी सरस्वती पुजाको दिनमा पारेर उनीहरूलाई शैक्षिक सामग्री वितरण गर्दा उनीहरूमा चाहिने आवश्यक शैक्षिक सामानको उपलब्धि हुन्छ।
नमस्ते, म Hom Kumar Mate, All Solution Educare and Multi Technical College एवं All Solution Enterprises and Graphics हाउसको प्रोप्राइटर। आज हामीले सरस्वती पूजाको विशेष दिनमा पारेर चाहिँ हाम्रो सानो प्रयासले कसैको जीवनमा ठुलो सकारात्मक परिवर्तन ल्याउन सक्छ भने त्यो परिवर्तन किन नगर्ने भन्ने उद्देश्यले आज हामीले यहाँ यस बस्तीमा आएर लगभग करिब 40देखि 45 हाराहारीको बच्चा बच्चीलाई हामीले शैक्षिक सामग्री र प्रसाद वितरण गरेका छौँ। र आजको पक्कै पनि यो कार्यले बच्चाहरूमा चाहिँ आगामी दिनमा चाहिँ पढाइप्रतिको अलिकति सकारात्मक चिन्तन उत्पन्न हुन्छ भन्ने लागिरहेछ मलाई। र साथै हामीले जसरी प्रत्येक स्कुलले चाहिँ आफ्नो क्षेत्रमा रहेको अलिकति दुखी पीडित अथवा अलिकति आर्थिक अवस्था कमजोर भएको ठाउँमा बच्चा बच्चीहरूलाई शैक्षिक सामग्री वितरण गरेको खण्डमा चाहिँ सबै बच्चा बच्चीहरूलाई चाहिँ पढ्नुपर्छ, पढ्यो भने चाहिँ धेरै अगाडि बढ्न सकिन्छ र प्लस उनीहरूलाई चाहिँ शैक्षिक सामग्रीमा भएको कमी चाहिँ हुनबाट चाहिँ अलिकति उनीहरू बच्छन्, किन शैक्षिक सामग्री उनीहरूसँग चाहिँ उपलब्ध हुन्छ भन्ने धारणाले चाहिँ हामीले आज वितरण गरेका छौँ। यसको लागि सहकार्य गर्नुहुने, उसलाई साथ दिनुहुने सम्पूर्ण पत्रकार साथीहरू अनि म मेरो अफिसमा मसँग सहकर्मी भाइ युवराज लाबर, त्यसै गरी मेरो प्रिय भाइ कृष्ण पाँचकोटी, सबैलाई म हार्दिक धन्यवाद। साथै यस गाउँको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
आफ्नै गाउँघरमा आएर कपी, पेन, पेन्सिल वितरण गरेकोमा आफू खुसी रहेको स्थानीय बुद्धनारायण मुसहरले बताए।
होइन, मलाई त राम्रो लाग्यो, यो के भन्छ, खुसी लाग्यो कपी डट बाँड्नेमा। बाबु नानीहरू मजाले पढोस्, माथि माथि बढोस् भनेर मैले त्यो।